भनिन्छ श्रद्धाले झुकेको शिर, प्रेमले भरेको नयन, सत्यसँग जोडिएको जिब्रो, सेवा गरिरहेको हात, सत्मार्गमा लागेको पाउ र मुस्कुराइरहेको ओठ। वास्तवमा हामीलाई मात्र होइन, उनै भगवान परमात्मालाई, हजुरलाई, मलाई, सबैजनालाई मनपर्छ।
खोलो ल ल
त्यसैले हामी सबैजना मुस्कुराउनेछौँ, पुनः नमस्कार गर्नेछौँ। हामी मुस्कान लिने र दिने अभियानमा छौँ। हामी आफू बाँचेर अरूलाई बचाउने अभियानमा छौँ। हामी आफू हाँसेर अरूलाई हँसाउने अभियानमा छौँ। जो मागेर पनि खान सक्नुहुन्न, जसको कोही छैन, जो सडक पेटी, सार्वजनिक स्थल, मालपत्र, बेवारिसी, अशक्त, अनाथ, अपाङ्ग विभिन्न अवस्थामा रहनुभएका व्यक्तिहरूको सेवामा कटिबद्ध सामाजिक संस्था मानव कल्याण समाज सेवाघरमा यहाँहरू सम्पूर्णलाई मेरो शब्दगुच्छ मार्फत सुस्वागतम सुस्वागतम टक्राउन चाहन्छु।
ब्रदर।
आज यस मानव कल्याण समाज सेवाघरमा जति पनि आमा बुवाहरू हुनुहुन्छ, जो छाना नाना खानाबाट वञ्चित हुनुभएका आमा बुवाहरूलाई भोको पेटलाई परिपूर्ति गर्ने आशाले र नाङ्गो शरीरलाई ढाक्ने आशाले हाम्रो सेवाको हात बढाउनका लागि यहाँसम्म पाल्नुहुने यो
एवाई चेक त्यो एउटा भिडियो पनि हाल्नु।
बढाउने हाम्रो मानव कल्याण समाज सेवाघरमा जति पनि आमा बुवाहरू हुनुहुन्छ, जो छाना नाना खानाबाट वञ्चित हुनुभएका आमा बुवाहरूलाई भोको पेटलाई परिपूर्ति गर्ने आशाले र हाम्रो नाङ्गो शरीरलाई ढाक्ने आशाले यहाँ सेवाघरमा उपस्थित हुनुहुने AYJ ब्रान्डेडको ज्याकेट 38 लिएर हाम्रा प्यारा आमा बुवाहरू 38 जना हुनुहुन्छ टोटल, र उहाँहरूलाई न्यानो कपडा साथै न्यानो
आमा कहाँ हुनुहुन्छ? उहाँ पुगिसक्यो बहिनीहरूमा लाइभ आइसक्यो।
हुने र मानव कल्याण समाज सेवाघरसम्म सहजीकरण गर्नुहुने हाम्रो मानव कल्याण समाज सेवाघरको कोषाध्यक्ष श्री लक्ष्मी रत्न थाइकु सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सेवाघरसम्म उपस्थित हुनुहुने श्री मनमाया गुरुङज्यूलाई यथास्थानबाट उठेर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री शान्ति महर्जनज्यूलाई पनि यथास्थानबाट उठेर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद। हाम्रो आसन ग्रहण गराउने कार्यक्रम पनि सम्पन्न भइसकेको छ।
उहाँहरूले सक्ने सक्ने मात्र
अब हामी टीका र खादाद्वारा स्वागत गर्नेछौँ यहाँहरूलाई।
पनि हुनुहुन्छ होइन, नसक्नेहरू पनि हुनुहुन्छ।
हजुर, नसक्ने हुनुहुन्छ नि यहाँ। सुन्दा एउटा फोटो चाहिँ मेरोबाट दिन्छ।
त्यो यिनीहरू पनि
आमा यहाँ आउँदै त्यसरी आउनु त। यहाँलाई धेरै धेरै धन्यवाद। मानव कल्याण समाज उपस्थित भएर आफ्नै हातले सेवा प्रदान गर्नुभएको छ। धन्यवाद, धन्यवाद। हजुरलाई पनि स्वागत छ समाज सेवाघरमा। हस्, धन्यवाद,
कसको कसले खोलेको छ? मैले सेयर गर्नु त भएन।
सेयर गरेछु त अनि त्यत्रो कृष्ण ब्रदरकोमा।
धन्यवाद। हाम्रो टीका र खादाद्वारा स्वागत गर्ने।
एकचोटि सेयर गर्नु त मलाई त।
अब हामी दीप प्रज्वलनतर्फ अगाडि बढ्नेछौँ।
ल ल,
के भयो भन्नुभयो आमा?
ए होइन होइन, उहाँ आमालाई त आमाकोमा देखाएन अरे,
ए
आमा गेट खुल्दै
त्यो आमालाई कल गरेर।
गेट खुला नराख्नु।
जानु त फेरि।
मैले नि गर्दैछु दाइ।
त्यो त्यो झोलाहरू अलिकति अगाडि राख्नु त बहिनी।
पनि रहेछ है।
ए पुगिसक्यो त।
ल अब यो यहाँ आएर दिनुहुने कि त्यहीँ
त्यो आमाले भेटाएन अरे।
मेरो प्रार्थना र दीप प्रज्वलन सिद्धाउँछु अनि अब हामी दीप प्रज्वलनतर्फ अगाडि बढ्नेछौँ। हजुर दुवैजना यथास्थानबाट उठिदिनु भएर दीप प्रज्वलनमा सहभागी भइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। माथिबाट है दीप प्रज्वलन त म बनाउँछु भिडियो, मलाई जस्तो।
हो बनाइदिनु न ल। त्यो दीप प्रज्वलन गर्ने
दाइलाई रमन डुलाउने भयो आज। हामीले सुकुन्दनामा प्रज्वलन गरेको दीपलाई माथि पानसमा रहेको दीपलाई प्रज्वलन गर्नेछौँ। हजुर दुवैजना अगाडि आइदिनु भएर दीप प्रज्वलनमा सरिक भइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यताबाट हुन्छ त्यता
त्यतैबाट हो म्याम, पूर्वपट्टि जगाउनु है, यता माथिको पूर्व।
यता यता।
आमा माथि आउनु नि कता गयो? म जाउँ।
झऱ्यो फेरि।
हस्, धन्यवाद। हामीले अँध्यारोबाट उज्यालोतर्फ दीप प्रज्वलन गरिसक्यौँ। हस्, धन्यवाद। हामीले अँध्यारोबाट उज्यालोतर्फ दीप प्रज्वलन गरिसक्यौँ।
नमस्ते आमा, नमस्ते।
अब हामी एकैछिन यथास्थानमा उभिरहनेछौँ र सामूहिक रूपमा प्रार्थना गर्नेछौँ।
नमस्कार सबैजनालाई मेरो नमस्कार है, नमस्कार।
रिता सिस किन झर्नु भएको?
माथि आउनु,
झर्छ नै।
म बनाउँछु भिडियो। हामीले अँध्यारोबाट उज्यालोतर्फ दीप प्रज्वलन गर्ने कार्यक्रम पनि सम्पन्न गरिसक्यौँ। अब हामी एकैछिन यथास्थानमा उभिरहनेछौँ र सामूहिक रूपमा प्रार्थना गर्नेछौँ।
फेरि को गयो फेरि?
एकले गरेको प्रार्थना एकको मात्रै हित हुन्छ भने समूहले गरेको प्रार्थना समूहकै हित हुन्छ। सेवा घरमा रहनुभएका समूहले गरेको प्रार्थना पेटी, सार्वजनिक स्थल, मालपत्र, बेवारिसी, अशक्त, अनाथ, अपाङ्ग विभिन्न अवस्थामा हुनुहुन्थ्यो, तर आज सेवाघरको पारिवारिक प्रेममा हुनुहुन्छ।
किन जानुभयो हाम्रो यो आइज ब्रदर?
तैपनि कुनै न कुनै रोगले, कुनै न कुनै पीडाले त्रसित हुनुहुन्छ।
दिदीलाई सम्मान गर्नु थियो नि त।
आउनुहोस्, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी सबैजना प्रार्थनामा सहभागी।
आइज तिमी माथि आऊ न, म तल झरिदिन्छु बरु, आऊ।
हामीले दुई हातलाई जोड्नेछौँ, आँखालाई कोमल गर्नेछौँ,
म चाहिँ झरेँ एकछिन।
होइन, बस्नु दिदी, बस्नु बस्नु दिदी, बस्नु बस्नु, म झर्छु, बस्नु न ब्रदर, बस्नु।
थोरै झुकाउनेछौँ र हामी सबैजना सहभागी हुन सक्नेछौँ।
बस्नु बस्नु गोरे छोरा
किन
मेरो टाउको
बस्नु
गोरे नझर्नु न, आइज न
साह्रो दुख्यो।
गोरे छोरा बस्नु न, बस्नु तपाईँ चाहिँ
भन्दैछ ऊ त के अरे।
भित्री हृदयदेखि चिन्तनलाई बनाइ
होइन, म पनि
बस्नु बस्नु, तपाईँ बस्नु। आइज तिमी आऊ न यहाँ, अब मोनिटर चाहिएन, यताउति तान्न हुन्थ्यो नि त नि।
बस्नु न, बस्नु।
पुकारो, सत्य तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ।
यहाँबाट
सबमा घट घट बास तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ।
बाबुको गुम्बाको बैठकमा
जल, स्थल, नभ सबतिर तिमी छौ।
पत्ता होइन, यो बिरुवालाई यत्रो यत्रो बिरुवा ल्याएर
दुःख, पीडा, अज्ञानता र मौनताको कारणले बुद्धि विवेक सम्पन्न भएर पनि
सबले ट्याप सेयर गर्नु है, लाइभ सेयर गर्नु है सबैजनाले।
छौ। अतः अज्ञानताको कालो बादल हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर, तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, मिलभन्दा बढी त्याग्न सकौँ, आफूमा भएको स्वार्थलाई पछ्याउँदै निस्वार्थतामा रम्न सकौँ।
यो
आफूमा भएका जति पनि अवगुणहरू छन्, जस्तै काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार, तिनको बदलामा न्याय, सत्य, अनुशासन, दया, माया, करुणा जस्तो मानवीय गुणहरूलाई आत्मसात गरी जीवनलाई सर्वोत्कृष्टतर्फ, दिव्यतातर्फ उन्मुख गर्न सकौँ, शान्ति, सद्भाव, आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ अनि परिवार, समाज, राष्ट्र र विश्वलाई बदल्न सक्ने शक्ति, सामर्थ्य, क्षमता आर्जन गर्न सकौँ। धर्मान्धता, रूढिवादी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतै पनि प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने आत्मिक गुणको विकसित गर्न सकौँ। आज यस मानव कल्याण समाज सेवा घरलाई यति धेरै माया, प्रेम, सद्भाव राखेर यहाँसम्म पाल्नुहुने र सेवा घरमा रहनुभएका प्यारा आमा बुवाहरूलाई न्यानो ज्याकेट, 38 पिस ज्याकेट एलिजे र आइस कम्पनीको ज्याकेट प्रदान गर्नुहुने यहाँहरू सम्पूर्ण मनमाया गुरुङ र शान्ति महर्जनज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मानव कल्याण परिवार तर्फबाट यहाँहरू सबैजनालाई हामीले अन्त्यमा सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वकै जय होस्, विश्वकै जय होस् भन्दै हामीले जोडिरहेका दुई हातलाई एक आपसमा रगट्नेछौँ, घर्षण दिनेछौँ। त्यसबाट उत्पन्न हुने ताप शक्तिलाई सकारात्मक ऊर्जाको रूपमा आफ्नो कोमल लाइनमा सेकाइदिँदै केही समय लिएर हामी सबैजनाले आफ्नो आफ्नो नयन खोल्नेछौँ।
गरेको होइन हिसाब लुगा लगाएर नि अगाडि बिहादेखि जान्थेँ दिएको
हस्, यहाँहरू सबैजनालाई धन्यवाद।
चटक्क पारेर हिँड्दा त राम्रो।
कल्याण हजुर सबैजना यथास्थानमा बस्नुहुनेछ। हस्, सबैजनाले ताली बजाउनु त।
मलाई त फोटो होला।
त्यही हुन्छ, म भिडियो बनाउँछु।
होइन, त्यहाँनिर मनमायामा हेर्नुहोस् त,
त्यसरी देख्छ होला।
त्यहाँबाट देखेको छैन। एकचोटि यसरी ट्याक्कै यहाँ पनि यसरी ट्याक्कै एउटा यस्तो पनि गरिदिनु के फोटो यस्तो होइन, मतलब भिडियोमै तपाईँले अब यहाँ गर्नुहुन्छ नि, यो पनि ट्याक्कै देखाइदिनु कि हाम्रो यो गुरुङ साथीहरू हाम्रो आइरहेको सबै फ्यामिलीहरू।
देखिन्छ। यस्तो यस्तो गर्नु त बुढा बुढी रहेछन् देख्नु भएको छ? देखिएको छ नानी, देखेको छ।
ल यहाँहरू सबैजनालाई हेलो, नमस्कार। मानव कल्याण समाज सेवा घरमा स्वागत छ हजुरहरू सबैजनालाई।
नमस्कार नमस्कार
हजुर हजुरले धेरै राम्रो काम गरिराख्नु भएको
नमस्ते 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 हजुरहरूलाई
धेरै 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 खुसी
छ
नमस्ते।
मिलोस्।
नानी।
हस्, धन्यवाद हजुरहरूको आशीर्वाद सदैव प्राप्त भइरहोस्।
हुन्छ हुन्छ, सधैँभरि भइरहेको छ, सधैँभरि भइरहेको
वैद्य परिवारले पनि सधैँघरि यसरी नै सानो
प्लास्टिक मात्र मैला हो, भित्र पनि छ।
भइराख्नु अनि आयुषले पनि अगाडि बढ्दै जाउन्, भगवान्ले आशीर्वाद दिउन्, सधैँ यसरी नै सेवा गरिराख्नु, त्यही हो।
अब को लिन आउँछ कि
जाँदिनँ।
ए
पर्दैन यति टाढा छैन। दिन बसेर पर्सि फेरि दिक्क जानुपर्ने छ।
छोरी लिन जाँदै त्यसो गर नि त, त्यस्तो त मार्छ पनि।
ताली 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 ताली।
सबैजनाले ताली बजाउनु त।
ताली ताली भनेको छ, ताली।
ताली पनि मैले भन्नुपर्ने।
नजानेलाई सिकाउनु, नजानेलाई सिकाउनु त पर्यो त प्लिज।
सबजना भूत भएर बसिरहेको छु भयो त।
खै ताली बजाएको तल हेर्दैनौ तिमी?
ल त्यो माथि माथि बस्नेहरूले पनि कमेन्टमा ताली बजाउनु हो नि त।
पलेटीमा यस्तो घोडा खिएको छ अरे त, हड्डी खिएको छ अरे त, मलाई पनि त्यसै त भन्छ, त्यसरी पड्किन्छ त मेरो छोरा। तपाईँको पड्किन्छ पड्किन्छ।
यस्तो दाँत त्यस्तो बिग्रेको छ एउटा
मैले हिजो भने नि एउटै कम्पनीको छ। हुन्छ दिन्छु दिन्छु।
छोरा कहाँ छ?
मेरो
होइन, कमलाको।
कमलाको छोरो काठमाडौँमा पढ्दैछ, काम उतै गर्छ।
कहाँ पढ्छ? छोरी सँगै होला, छोरी त सानो छ अनि ल्याउँदाखेरि लिएर छोरीलाई पनि लिएरै आउनु, अनि एक्लै बोलाउँदै बस्नु कस्तो लाज लाज पनि पसेँ।
जिन्दगीमा केही छैन, अब केही छैन। बुझ्ने खालको हुन्छ नि।
क्या
हाम्रोमा चाहिँ बच्चा हुनुहुन्छ, अझ बच्चाहरूको छुट्टै छ।
खाए पनि नखा पनि।
जिन्दगी बुढाबुढीको यस्तो जिन्दगी हेर्नु यहाँनिर।
ताली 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 ताली
ताली ताली।
कमेन्टमा ताली है, कमेन्टमा ताली।
ताली ताली ताली, ट्याप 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 लाइक ताली ताली।
खै ताली, खै कमेन्टमा ताली छैन त।
कमेन्टमा ताली है।
कहाँ गयो?
खै त ताली त फर्कै आएको छैन। यसरी यसरी
ताली बजाउन पनि आफै कराउनु पर्ने छ आमा।
खोइ त अनि मैले त बजाएर छु त, खोइ तपाईँले बजाउनु भएकै छैन त मेरो छोरा।
बजाइरहेको छु।
म थाहा पाउँदैछु।
के हो?
काठमाडौँ गएर दुईचोटि नुहाएँ, बास त्यति नै।
जाडोले म त के
आज त यस्तो मजाले नुहाएँ, हेर्नु त यहाँनिर।
प्याज मात्र पर्दैन, हरियो नलिनु, प्याज नलिनु।
हस्पिटल भन्दा नुहाएको।
हल्का हल्का।
सबले आइजी रेड हाट कुदाउँ त।
उहाँहरूलाई सरसर दिनु, आफै लाउनु आफै लाउनुहुन्छ अनि एउटै ग्रुप फोटो लिउँ।
पर्दैन, होइन, सबै लाउनुहोस् अनि फोटो, सबैको फोटो खिच्ने अनि भित्र आउन नसक्नेहरूलाई चाहिँ हामी भित्रै दिन्छौँ।
हजुर।
ल
काठमाडौँमा सम्मान गरेको रहेछ नि।
लुम्बिनी गहन, लुम्बिनी गहन।
जागे
ललिताको बुढाबुढी, सुस्मिताको बुढाबुढी।
लिमेल दाजु घरमा छन् कि छैनन्?
सबले आइजी रेड हाट है।
तिमीहरू कहाँ जान्छन्? तिमीहरू कहाँ जान्छन्?
लाउनुहुन्छ कि अनि
ए
बेङ्गा जस्तो पसिना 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 बेङ्गा जस्तो चिल्लो चिल्लो
साइडमा
चौसुरको साग लाने। ओ किचनमा जानु त, किचनमा त्यो उसमा पखालेर राखेको छ है, थोरै प्लास्टिकमा आरीमा छ।
के के
चौसुरको साग लगेर बिहान अलिकति चाख्नु त पर्थ्यो भन्नु थियो।
हाम्रो त हानेको त्यहीँ भिसिक भिसिक मऱ्यो।
अब त कुन्तालाई टिपेर खाएर पनि मैले हिजो के अरे अघि बिहान खाएँ, म्याडमले लानुभयो।
भित्र त भिसिक भिसिक मरिरहेको थियो त्यहीँ।
भित्र छ जानु।
Hello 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 hello. हात पनि पिउने पानीले धुनु पर्यो यार।
हेलो हेलो। आज त बिचरा पानी नभएर बिजोग भएछ बिचरा कृष्ण बाबुले।
टिस्यु पेपर जिन्दाबाद।
टिस्यु पेपर भन्दा पनि जारको बोतल जिन्दाबाद।
सबले आइजी हाट कुदाउँ है। कुदाउ भन्ने मान्छे यहाँ भोज खाएर बसिरहेको छु।
त्यही त नि, किन भोज खाएको, कुदाउनु पर्यो नि आफूले नि।
एउटा हातमा मोबाइल छ, एउटा हातमा तम्चा छ, अब कसरी कुदाउनु?
म भिडियो हालेर आउँछु है।
भर्खरै हाल्ने भिडियो
हेलो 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 hello, ढिलो भएछु नि है। सबै भइसक्यो, सिधिसकेको।
Welcome सानो।
होइन, कपडा लगाउँदै हो, लगाउँदै हो।
Hello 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 hello.
पानी के भएर नानी, पानी किन आज के भएर भनेको कृष्ण भाइ?
ए बिल्डिङमा मेन्टेनेन्स चलेको थियो, त्यही भएर पानी अहिले बन्द छ।
हात्ती नुहाइदिएर आमा।
बाहिर गएर खाएर आएको दिदी म खाना खाएर आएको भन्दा पनि लिएर आएर रुममा चाहिँ खाएको दम बिरयानी। अनि हात चाहिँ पिउने पानीले धोएको।
ए
कस्तो मेरो त टेप टेपै हुँदैन भनेको कस्तो झ्याउ लाग्ने हौ।
ट्याप ट्याप गर्ने अल्छीलाई कोइन फाल्दा हुन्छ।
ठिकै छ,
ओ कृष्ण भाइ एकपल्ट बोल्नु त, अब झन् टेचर बक्स आयो।
गर्नु पर्दैन। हजुर हजुर हजुर। पर्दैन पर्दैन, ट्याप ट्याप गर्नु पर्दैन, टेजर बक्स चाहिँ लिनु होला।
ट्याप ट्याप गर्नु पर्दैन, कोइन फाल्दा हुन्छ।
तपाईँको आवाज।
अलि अँधेरो देख्यो है त्यहाँनिर, अलिक बत्ती नभएर होला।
कृष्ण ब्रदर हिजोको रातिको एकुन्द्रो मेटाउनलाई हो कि क्या हो यो टेजर बक्स?
हजुर कसले राख्नु भएको थियो राति? राति राख्नु
हिजो राति ट्याप ट्याप 100 नपुगाउने थियो, नझर्नु भनेको थिएँ मैले नि। अब तपाईँले पनि त्यही पारा हो कि क्या आज?
हिजो
होइन होइन,
आफ्नो आफ्नो पाँच पाँचवटा राखेको हो।
त्यस्तो होइन, त्यतिकै राखिदिएको। तल बसिरहनु भएको छ नि त सबैजना। ट्याप ट्याप गर्नुहुन्छ। मेरो त सधैँ पुग्छ 100 के दिदी।
बाहिर लग्ने नि।
बेलुका आयो भने त सधैँ पुऱ्याइदिनुहुन्छ दिदी आमाहरूले।
कहिले त 200 पनि पुग्छ हौ।
हुन्छ।
इलालाको बोर्डमा कृष्ण ब्रोतलाई मैले झर्नै दिइनँ नि त, यहाँ कसरी झर्नुहुन्छ लु त राखेर अनि
हुन्छ लगाउनुहोस् अहिले।
ट्याप ट्याप गराउनु हो नि दिदी तपाईँले मलाई, नभ्याइ नभए पनि हुन्छ।
ए हजुर, तिमी लगायो? लगाएर राख ल। हस्।
फुजे भाइ के छ
त्यो नानो नानो त्यो सानो बच्चालाई भएको छ त।
लगाउनु दिएको कति खुसी भएको छ बच्चा, हेर्नु त। बाबु यता आऊ त, के भन्नुपर्छ?
ओहो, पाइन्टै लाउनु नपर्ने रहेछ त अनि।
ओहो नमस्ते।
ज्ञानी हुन है, ज्ञानी हुन है बाबु,
लुगा पाएर खुसी लाग्यो राम्रो लाग्यो।
ए उहाँहरू आउनु सक्नुहुन्न रे?
उहाँहरू आउन सक्नुहुन्न अनि त्यही भएर।
ए
बाबुले लुगा लाउँदा त पाइन्टै लाउनु नपर्ने रहेछ त अनि।
कुन ठाउँमा हो यो?
आमालाई थाहा नै आमा आउनु भयो।
अनि सानो बच्चाहरू चाहिँ कतिजना रहेछ? पाँचजना?
बाबु यता आऊ त।
अर्को
उहाँले मिडियम ठिक हुन्छ।
हो, यो सानो बच्चाहरू कतिजना रहेछ?
खै पाँचजना भनेको सुन्छु कि त्यहाँ कतिजना?
कुरा गर त, कुरा गर्ने गर त।
ल कुरा गर।
ए बहिनी, तिम्रो नाम के हो?
हस्, बाहिर जाने हस्। हस्, सबभन्दा खुसी उही छ।
ए तलैसम्म बिचरा तलैसम्मको भयो।
खै हेर्नु त्यहाँ कति खुसी छ। हो, ओके।
नयाँ पाएर ऊ खुसी त भयो कि, तर उसलाई
नमस्ते।
अब
साइज मिलेन
त्यही भएर।
हजुर
सानो भयो कि अब साइज मिलेन, त्यत्रो बच्चा छन् भन्ने थाहा भएन।